बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। फाउन्डेसनले एक वर्षसम्म गरेका काम, त्यसले दिएका प्रेरणा र सिकेका कुराहरूलाई संस्थागत गर्न वार्षिक समीक्षा कार्यक्रमको आयोजना गरिएको हो। सो अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा अपरिमितार्थ सूत्र पाठ, ध्यान अभ्यास सहित विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। यस्तै फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुआमाले बुद्धभूमि नेपाललाई पठाउनु भएको आशीर्वाद वचन वाचन गरिएको थियो।
Today's program is our annual this year-end blessing program, and we started from Hualien, our HQ. And every year, Tzu Chi Foundation, we have this type of annual program. Is the idea and the of Master Cheng Yen, because he said, come to the end of the year, she will go around every offices and all the town and the city to thanks the volunteer and thanks all the public and the donors that support, not only support the Tzu Chi Foundation, but support the compassionate work.
Tzu Chi फाउन्डेसनको एक वर्षको वार्षिक समीक्षाको कार्यक्रम जस्तै भनौँ, इन्डियर ब्लेसिङ भन्छ जसलाई, मास्टर चेङयेङको रातो कार्ड, रातो इन्भलप जुन कार्ड हुन्छ त्यो चाहिँ लिएर हामीले आज अपरिमितार्थ सूत्रको एउटा पाठ पनि पाठ गरेका छौँ। अनि यही कार्ड मास्टरको ब्लेसिङको रूपमा हामीले प्राप्त गरेका छौँ। यो कार्यक्रम के हो भने एक वर्षसम्म हामीले गरेको कामहरू, त्यसको उपलब्धिहरू र त्यसले हामीलाई दिएको प्रेरणाको साथसाथै हामीले त्यसदेखि सिकेका कुराहरूलाई संस्थागत गर्ने, त्यसलाई हामीले आफैमा पनि बुझ्ने र अरूलाई पनि बुझाउने, त्यसको साथसाथै हामी स्वयं सेवकहरूले मास्टरको आशीर्वाद आदान प्रदान गर्ने कार्यक्रम रहेको छ।
फाउन्डेसनका संस्थापिका श्रद्धेय चङ्गिन गुरुआमाको सदिच्छा अनुसार फाउन्डेसनले बुद्धभूमि नेपालमा आफ्ना चार लक्ष्यहरूको विकास र विस्तार गर्दै आइरहेको छ। यस्तै श्रद्धेय गुरुआमाको सदिच्छा अनुरूप बुद्ध जन्मस्थल लुम्बिनीमा तिब्बती चन्द्र पात्र अनुसार हरेक महिनाको 24औं दिन भगवान बुद्धले सम्यक सम्बोधि लाभ गर्नुभएको 40औं वर्षमा देशना गर्नुभएको अति गम्भीर सूत्र अपरिमितार्थ सूत्र पाठ हुँदै आइरहेको छ। सोही बमोजिम चुजी फाउन्डेसनले केही पटक अपरिमितार्थ सूत्रको पाठ सहित वार्षिक समीक्षा कार्यक्रमको आयोजना गरेको हो। यस्तै बुद्ध जन्मस्थल लुम्बिनी सँगसँगै बोधि टेलिभिजनको कार्यालयमा पनि अपरिमितार्थ सूत्र पाठ हुँदै आइरहेको छ। सोही बमोजिम सोमबार चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूसहित बोधि टेलिभिजनका कर्मचारीहरूद्वारा सामूहिक रूपमा पाठ गरिएको थियो। अपरिमितार्थ सूत्रमा एक बोधिसत्वले सम्यक तरिकाले गर्नुपर्ने चर्याको बारेमा विस्तृत व्याख्या गरिएको छ। 3 अध्यायमा विभाजन गरिएको यस सूत्रमा पहिलो अध्यायमा कुशल धर्महरू, दोस्रो अध्यायमा धर्मको व्याख्या र तेस्रो अध्यायमा 10 पुण्यहरूलाई समेटिएको छ। अतुलनीय अपरिमितार्थ महायान सूत्रको पुण्य प्रभावले सबै साधारण मानिसहरूलाई पनि आर्यफल लाभ गर्न, सधैँको लागि जीवन र मृत्युको चक्रबाट पार हुन तथा निर्वाण र सुखको अवस्थामा पुग्न सार्थक बनाउन सक्दछ। त्यसकारण यस सूत्रलाई अपरिमितार्थ सूत्र भनिन्छ।